हेलो नमस्ते टु प्रवीण श्रेष्ठ भ्लग। अहिले चाहिँ हामी ठ्याक्कै हाइकिङको लागि यहाँ हाम्रो गाउँघरमा रहेको पत्थरकोट एरियाको हाइकिङ एरियामा छौँ है। यहाँबाट म र हाम्रो विमल भाइ
Hello, good morning.
बिहानको लगभग 7 बजेतिर हाइकिङको लागि निस्किएको छौँ है। अनि हाम्रो डेस्टिनेसन भनेको चाहिँ माथि लालुन्दीमा भ्यू टावर बनाएको छ क्या, अलि लोकप्रिय हुँदैछ बिस्तारै, नारायण डाँडामा रहेको भ्यू टावर, त्यहाँसम्म पुग्ने हाम्रो प्लान छ।
नारायण दादा।
अनि हाम्रो हाइकिङको रुट यस्तो छ हेर्ने, पुरै ढलान गरेको छ, वरिपरि चराचुरुङ्गी कराइरहेको छन्।
अहिले चाहिँ बिहानको 6:15 भयो भनौँ।
अनि अहिले चाहिँ बिहानको लगभग गाई चाहिँ 6:15 बजेको छ है।
हेरौँ कति टाइम लाग्दो रहेछ त्यहाँसम्म पुग्न भनौँ।
अब कति टाइममा पुगिन्छ हामी बिस्तारै हाइकिङ गर्दै।
Let's see guys. कडा रहेछ त बाटो है।
गाई चाहिँ अहिले चाहिँ हामी यहाँ एकछिन हिँडेर रेस्ट गरिरहेको छौँ है। घाम पनि भर्खरै पहाडबाट माथि झुल्केको छ।
यता यता
अनि यता चाहिँ हाम्रो यो देखेको चाहिँ ठ्याक्कै गाउँघर चाहिँ पत्थरकोट भन्ने ठाउँ है, पहिलाको प्रख्यात ठाउँ हो। हामी पहिला यहाँ साइकल लिएर आउँथ्यौँ घुम्नलाई। अनि यता माथि चाहिँ जलकिनी मन्दिर छ, त्यहाँ महादेवको मन्दिर हो त्यो चाहिँ, त्यो पनि दर्शन गर्न पहिला आउँथ्यौँ हामी। अनि म र भाइ अस्ति हाइकिङ गर्ने ठाउँ एरिया चाहिँ उताको ठुलो त्यो देखेको पहाडको लाइन कतातिर थियो, जस त्यतै हो, त्यो पारी पुगेको थियौँ अस्ति हामी। अनि यो सबै स्टार्टिङदेखि नै इन्क्लाइन छ है गाइज, यो भ्यू टावर जाने ठाउँ चाहिँ पुरै ढलान गरेको रहेछ, अहिलेसम्म ढलानै छ सबै बाटो चाहिँ जङ्गलै जङ्गलको बिचमा। गाइज अहिले चाहिँ ढलानको बाटो सकेर यहाँ कच्ची बाटो आएको छ है। ढलानको बाटो चाहिँ लगभग 700 मिटर जति रहेछ, अनि कच्ची बाटो सुरु हुँदो रहेछ। अहिले चाहिँ घाम पुरै झुल्किसक्यो। अनि यताबाट गाइज उता हाम्रो लालुन्दी एरिया पनि पुरै राम्रो देखिँदो रहेछ, पुरै चराचुरुङ्गी कराइरहेको छन्। मर्निङ मेडिटेसन भने जस्तो भएको छ क्या, ब्याकग्राउन्ड म्युजिक चराले दिइरहेको छ। गाइज यहाँ चाहिँ भर्खरै चरा पुरै खेलिरहेको थियो है, त्यहाँ उता खेलिरहेको छ। क्यामेराले देखिन्छ कि देखिँदैन। दामी के हाइकिङ गर्ने ठाउँ पनि शान्त ठाउँमा छ है, जङ्गलको बिचै बिच बाटो काटेको छ। राइट, मान्छेहरू यति माथि माथि पहाडमा नि बसेको छन् हौ, विकट ठाउँ जस लालुन्दीको कर्णाली भन्ने ठाउँ भन्छ यसलाई, लालुन्दी नगरपालिकाको कर्णाली भनेर बुझिन्छ यो ठाउँलाई। सुविधाको कमी छ यता चाहिँ, मान्छेहरू बसिरहेछन् त्यही पनि। गाई चाहिँ अहिले चाहिँ हामी पुरै इलेभेसनै चढिरहेछौँ है, पुरै देखाउँछ नि त यहाँ यस्तो छ कि गाई चाहिँ कति एलिभेसन हो, 135 मिटर एलिभेसनमा चढिसकेको छ हामी। र गाई यहाँ चाहिँ गाउँघरमा फलेको यहाँ बेल
काँचो
रहेछ, बाटो बाटोमा झरेको है। बेलको रुख चाहिँ यही हो गाई, यतापट्टि हो।
अर्ग्यानिक बन्दर पनि रहेछ त।
अनि बेल भन्ने चाहिँ यही हो है गाई चाहिँ, यस्तो हुन्छ बेलको फल, पुरै बाटो बाटोमा झरेर बसिरहेको रहेछ।
इङ्ग्लिसमा के भन्छ?
यो त सुकिसकेको रहेछ। बेललाई इङ्ग्लिसमा हेर्नुपर्छ यार गुगलमा के भन्छ। ल यस्तो हुन्छ गाई बेल। ए भाइ यो पाकेको छ कि क्या?
पाकेको हाल्नु नि झोलामा।
ल यो चाहिँ पाकेको परेछ फेरि गाइज है, फ्याले मात्रै थिएँ गाइज। अहिले चाहिँ हामी लगभग 1 घन्टा हिँडिसकेपछि यहाँसम्म बाटो आएको छ है गाइज। त्यहाँसम्म उकालो बाटो थियो, यहाँबाट सम्म बाटो आयो है गाइज। ल भ्यू टावर पनि आइपुग्नु खोजेको लाग्यो कि, हेरौँ हामी। यस्तो छ गाइज हाम्रो अहिलेको अवस्था। 2.75 किलोमिटर हिँडिएछ, क्यालोरी पनि 330 किलो क्यालोरी बर्न गरिसकेको छ। लगभग 50 मिनट हुन लागेको छ हिँडेको नि। यस्तो छ है गाइज अहिलेको अवस्था। बाटो सबै यस्तो छ है गाइज, सबै रुखै वरिपरि हो। हाइकिङको लागि चाहिँ एकदम उपयुक्त ठाउँ हो हामीलाई। हरियालीमा है चिसो चिसो हावा आउने, वातावरण स्वच्छ, चराचुरुङ्गी कराउने।
यस्तो उकालो ननिसके एक घन्टा हिँड्नु भनेको त not a joke नि यार, होइन?
हो एकदमै। ल गाइज हामी चाहिँ भर्खरै यहाँ घरहरू देख्यौँ हामीले है। यहाँ अब भ्यू टावर छ अरे भाइले भनेको,
नेपाल टेलिकमको टावर,
नेपाल टेलिकमको टावर चाहिँ यता हामीलाई हेरिरहेको छ।
नेपाल टेलिकम
हामी हिँडेको नि लगभग 1 घन्टै भएछ भाइ गाइज।
टावर त मस्त आज
टावरै रहेछ भाइ। अनि ल यहाँ सानोतिनो गाउँ रहेछ है गाइज, घरहरू रहेछ।
फौजी चौधरी गोर्खीको
गाउँको नाम के हो थाहा छ तँलाई?
नारायण डाँडा
ए गाइज यो ठाउँलाई नारायण डाँडा भन्छ अरे है। चुसो चुसो दुई तिनवटा घर रहेछ ठाउँ ठाउँमा। यतापट्टि चाहिँ पुरै जङ्गल छ है भाइ। तपाईँहरू पनि यसो हिँड्ने गर्नुहोस् है गाइज, जिउको लागि पनि राम्रो, हेल्दी भइन्छ, ठाउँहरू पनि देखिन्छ नयाँ नयाँ ठाउँ। यो त मेरो लागि नयाँ ठाउँ
एकचोटि आउनु भयो।
हो। सानोमा एकचोटि आइएको थियो, त्यतिखेर त केही बाटो साटो केही पनि थिएन, हावाहरूमा आइएको थियो।
टावर पनि बन्दै थियो होला,
टावर पनि बन्दै थियो।
बाँस चाहिँ राम्रो लागेको रहेछ नि है।
भ्यू टावर चाहिँ कता है देखिँदैन
अझै उतै छ।
गाइज। हामी चाहिँ ठ्याक्कै लगभग भ्यू टावरै आइपुग्यो है। यहाँ सानोतिनो कटेजहरू रहेछ है, घर रहेछ। यता चाहिँ सानो कटेजै बनाएर रहेछ खाजा खानालाई। ल भ्यू टावर आइपुग्यो है गाइज, भ्यू टावर, हाम्रो प्यारो भ्यू टावर, यहाँको लोकप्रिय। ठ्याक्कै 1 घन्टामा आइपुग्दो रहेछ है गाइज बाइक राख्ने ठाउँबाट तलैबाट। ल गाइज भ्यू टावरमा चढ्दैछौँ है हामी। यहाँको भर्याङ कलर पनि पुरै सेतो गरेको रहेछ पुरै। भ्यू टावर बनिसकेपछि आउने इच्छा थियो, त्यो पनि पुरा अब हाइकिङको बहानामा। अनि यता घर चाहिँ गाइज लगभग 4-5 घर रहेछ, घरको गाउँ रहेछ भनौँ न। अनि पुरै खेतहरू खनेको रहेछ, पुरै तरकारी रोप्नु होला। टपमै हो भाइ यो गाइज, टपमै आइपुग्यो है। यहाँबाट भ्यू हेर्न, भ्यू लालुन्दी चाहिँ उता हो है गाइस, उतातिर छ लालुन्दी। धुम्म भएको छ हो बिहान भएर हो कि। अनि यता यो चाहिँ देखेको लखनदेई खोलाको, यताको एरिया चाहिँ पत्थरकोट एरिया, जियाजरको एरिया। यता पछाडि चाहिँ पुरै मरिन जाने बाटोको एरिया। यस्तो देखिन्छ है गाइस यहाँबाट बिहान बिहान चाहिँ। हामी ठ्याक्कै 1 घन्टा 6 मिनटमा आइपुगेको छ है गाइस यहाँसम्म। ल यस्तो छ गाइस। अहिले चाहिँ हामी आएर एकछिन रेस्ट गरेर पुरै बसिरहेको थियौँ। सर हावा चल्यो क्या मस्त चिसो हावा। भाइ चाहिँ त्यति पुरै टिकटक बनाइरहेको छ। अनि फेरि अब चाहिँ हाम्रो प्लान गाइस है, यहाँबाट फेरि यसरी हिँडेर जुन यो बाटो छ नि तलको, हिँडेर उता यो पहाड नभए यो अलिकति चुचुरो टाइपमा त्यहाँसम्म पुग्ने प्लान गरेको छौँ है। अनि भ्यू टावरबाट देखिने चाहिँ सिन यही छ है गाइस, यताबाट पुरै ए उतैसम्म यो हुन्छ नि चुरे रेन्जको पहाडै पहाड देखिँदो रहेछ, पुरै काटेको जस्तो क्या पुरै लेयरहरू। बिहानको टाइम भएर होला अहिले धुम्म भएको छ क्या, दिउँसो चाहिँ पुरै क्लियर देखिने होला। अनि जङ्गल चाहिँ फेरि गाइस पुरै ठुलै रहेछ है जङ्गल, पुरै पुरै यहाँदेखि पुरै यता यहाँसम्म जङ्गलै जङ्गल जङ्गलै जङ्गल रहेछ यहाँ। यस यो नारायण डाँडा यहाँ चाहिँ राम्रो कन्सेप्ट ल्याएर भ्यू टावर बनायो गाइस यहाँको मान्छेले। यो चाहिँ ठ्याक्कै पिपलको बोट जस्तो लाग्ने कि के को बोट हो
पिपलकै दाजु होला यो।
भन्दा अझै अगाडि पनि जाने कुरा भयो भाइ र मेरो है। यो बाटो छोडेर भ्यू टावर पनि बस्यो गाइस यार, लगभग आधी घन्टै बस्यो हामी भ्यू टावरमा। अब योभन्दा माथि पनि अलिकति एक्सप्लोर गरौँ ल गाइस। अब सुरु हुन्छ है हाम्रो हाइकिङ फेरि यात्रा। अहिले ठ्याक्कै 8 बज्यो बिहानको, मौसम ठिक्क छ, चिल छ है। अहिले चाहिँ अलिअलि हावा पनि चलेको थियो अघि, फेरि ठप्पै भयो। हेर्नुहोस् गाइस यता चाहिँ यस्तो के के फल्दो रहेछ, यो के हो यो? तर यो चाहिँ यो टिपेर यसमा कस्तो के हुन्छ क्या, रेसा रेसा हुन्छ। अनि हामीले चाहिँ यो सानोमा यो फुलाउने गर्छ कि यसलाई, के नाम चाहिँ थाहा छैन है गाइस, तपाईँहरूलाई थाहा छ भने भन्नु होला। ल उता राख्नु यसलाई। ल यताको आँप पनि रहेछ है गाइस यहाँ, तर यता माथिको टपको आँप चाहिँ तराई जस्तो सम्मको जस्तो भनौँ न, अलि राम्रो स्वादिलो चाहिँ हुँदैन। ल यताको मान्छेले खेतीपाती गरेको हेर्ने यसो गाई चाहिँ पुरै हलो लाउने जोत्ने, भर्खरै यहाँ के रोप्ने बेला भएर रहेछ यहाँ खेतीपातीको अर्को बाली लगाएको होला। लै लै गाई चाहिँ यताको गाउँघरको स्कुल चाहिँ यस्तो हुन्छ है गाई चाहिँ, टहराको स्कुल दुईवटा।
पढाइ नै हुँदैन क्या अब स्कुलमा त।
खै विद्यार्थी पनि हुन्छ कि हुँदैन यार, गाउँ नै देख्दिनँ म। ल गाई यताको स्कुल चाहिँ यही हो गाई, नारायण डाँडा स्कुल। अब हामी दुई भाइ घुमन्ते फिरन्ते कहाँसम्म पुग्छौँ हेरौँ। अब भ्यू टावरबाट पनि माथि आइसक्यौँ हामी।
हेलो।
चाहिँ हिँड्दा हिँड्दा कहाँ कहाँ आइपुग्यो पुग्यो यार। अब यहाँ हामी बिच बाटोबाट फर्किने कुरा गरेको छौँ है, किन भन्दाखेरि म्यापमा नि यो कहीँ देखाएन है, म्यापमा नि कहीँ पुग्ने ठाउँ नै छैन। यसरी हेऱ्यौँ कि हामीले यता गएर लगभग यता यहाँ रहेछ, यहाँ यो जुन नङ छ नि यहाँ चाहिँ रहेछ घर जस्तो के हो यतापट्टि, यता चाहिँ केही रहेन रहेछ। अनि त्यही भएर हामी अब फर्किने प्लान गऱ्यौँ। लगभग हिँड्यौँ यो बाटो पनि हामी 10-15 मिनट बढी नै हिँड्यौँ। ल गाइज अहिले चाहिँ हामी मेन बाटो छोडेर यस्तो साइडबाट हिँडिरहेको छ है। ऊ त्यहाँ फर्केर आउँदा क्या ऊ त्यहाँको त्यो सानो हाइटमा जाने कुरा हो बाहिर म, अनि यताबाट सर्टकट बाटो हेरेको पुग्छ कि जस्तो लागेर, अनि त्यहाँ पुग्यो भने त्यहाँबाट अनि बिस्तारै त्यही भ्यू टावर हुँदै साइड साइडबाट फर्किने हाम्रो प्लान छ। ल घर त आइपुग्यो त भाइ, त्यही त हो घर। ल गाइज हेर्नुहोस् है, यहाँको गाउँघरको घर यस्तो हुन्छ, भुसले बनेको, खुस भुस के भन्छ, खरले बनेको घर हो। टिपिकल पहाडमा हुने है घरहरू यस्तै हुन्छन्, माटो काठले बनेको। मान्छे यसरी पनि बसिरहेछन् यहाँ आइसोलेटमा। यो अब दुइटा बाहेक कुनै घर छैन, यो घर पनि त्यही पनि हामीले म्यापमा हेरेको थियौँ यही घर जस्तो लाग्यो, यो बाहेक अरू कुनै घरै छैन यहाँ। हामी चाहिँ यो बाटोबाट आयौँ, आउँदा आउँदै यस्तो घर भेट्यो। ल गाइज आज दह्रो हाइकिङ हुँदैछ हाम्रो। कुखुराहरू पालेको रहेछन्। अब थोरै पानी मिल्छ होला खानलाई, पानी थोरै खाऊँ ल।
हजुर हुन्छ।
पख्नु पकेपछि करनन्डी गाउँको नाम हो, करनन्डी रे।
हजुर हो।
गाउँै छ ठुलो,
खोइ ठुलो त छैन होला, सानै छ।
हामी माथि गएको नि फर्केको केही भेटेन।
ए उहाँ परै पुग्नुपर्छ,
खोला पनि झर्नु पऱ्यो होइन,
खोलामा होइन, खोलाभन्दा माथि नै पर्छ।
यो चाहिँ हाम्रो दिदीको घर होइन,
हिँड्दै हिँड्दै आएको क्या हामी उहाँ तल पत्थर यो टावर चढेर यस्तो उहाँ पुगेर यसरी फर्केको।
ए
दिदीहरू हिँड्ने बाटो त्यही जस्तो लाग्यो होइन, त्यही त
यता खाजा खानुहुन्छ होला, खाजा खानु।
होइन पर्दैन,
केरा खानुहुन्छ होला।
खाने र।
केरा त खाइदिउँ, केरा चाहिँ फेरि
गाइज हामी चाहिँ यहाँ एकछिन बसेको छौँ है यहाँ दिदीकोमा,
केरा
फलफुल केरा यहाँ
एकदम
अर्ग्यानिक केरा खानालाई बस्नु भन्नुभयो दिदीले, एकछिन रेस्ट पनि हुन्छ, बस्नु यता। हाम्रो यता गाउँठाउँ यस्तै छ है गाई चाहिँ, लालबन्दी नगरपालिकाको कर्णाली भनेर चिन्ने ठाउँ हो यो चाहिँ।
लाग्दैन केरा।
आज दह्रो हिँड्ने छ। अब यो पहाडमाथि यता चढ्न सकिन्छ कि हेरौँ।
त्यसको लागि तलै राखेको
ल गाई चाहिँ हाम्रो यो
माथि आउँथ्यो नि त बाहिर।
आउँथ्यो, हामी हिँडेर आएको हो।
आजको खाजा फलफुल केरा
ठ्याक्कै त्यो ढलान सुरु हुन्छ नि, त्यो पत्थरकोट हो कि बाहुन डाँडा के भन्छ नि, पत्थरकोट,
हजुर बाहुन डाँडा होइन, त्यहाँ फेदी भन्छ।
फेरि
त्यहीँ राखेर त्यो सिन्जालीको घर छ नि एउटा सिन्जाली,
हजुर
अँ सिनाली। अँ
उसकै घरमा राखेर अनि त्यहाँबाट हिँड्दै हिँड्दै आएको हामी।
ए
6 बजे हिँडेको बिहान।
भोक लाग्यो होला, चिउरा नि खानु।
छैन
होइन भोक लागेको छैन नि, भोक अब लागेर पनि मरिसक्यो अब
के खाउँ चिउरा पनि अब
होइन
होइन पर्दैन, यति भएपछि भइहाल्छ।
जाँड पनि खाँदैन, अन्त आनन्द छ।
ए राम्रो हो।
ए हो र,
पहिला त खान्थ्यो ज्यादै मार्ने, घरमा काम नहुने, खर्च गोजीमा अलिक पैसा भएपछि फुर्ती ज्यादा आउने, बस्नु दुई चारजना बस्यो खाउँ आज पार्टी गरौँ भन्यो।
एकदमै अँ ल
यो जडियाको तासेको फटाएको साथीसँग थुप्रो हुन्छ अरे क्या।
गाइज ल यही हो है अर्ग्यानिक केरा, यताको आफै पाकेको, धेरै वर्षपछि खाइरहेको छौँ हामीले अर्ग्यानिक केरा। यो खेतीपाती दाइले आफै गर्नुभयो सबै?
हजुर
केरा अलि खाउँ।
होइन पर्दैन नि, यही धेरै हुन्छ भयो।
यही धेरै हुन्छ।
पर्दैन, केही पर्दैन,
लिएर जानु, बाटोतिर खाँदैन,
प्लास्टिकमा हाल्ने।
पर्दैन।
प्लास्टिकमा हालेर लिनु, प्लास्टिक लिएर जानु, खाँदै खाँदै।
पर्दैन पर्दैन।
भोला बेला हुनु कहिले बेलामा त भने बेला पाउँदैन।
ल लाग्यो दिदी, जाउँ।
त्यो 11 किलो होइन?
अब त्यहाँ शिव घर पसल छ।
ए ल ल ल लिएर जानु न।
ल हामी चाहिँ गाइस दाइ दिदीहरूसँग बिदा मागेर अलिकति यहाँ केरा कोसेली पनि दिनुभएको छ है उहाँहरूले।
जे गरे पनि लेबरहरू छ। लु त लाग्छ हामी।
गाउँघरको रमाइलो पनि यही है गाइस।
लु दिदी फेरि फेरि आउला।
अनि उहाँहरूले हामीसँग पैसा पनि लिन मान्नु भएन है गाइस, यसो अलिकति दिउँ भनेको लिनु पनि मान्नु भएन। ट्र्याक्टरै आउँदो रहेछ भाइ यार, अचम्म लाग्यो। अनि यताबाट चाहिँ यो माथि माथि यो छ नि देखेको डिल, यताबाट चाहिँ माथि सानो मन्दिर छ अरे क्या, अनि सानो पोखरी जस्तो पनि थियो अरे पहिला। अब हामी चाहिँ अहिले नजाने कुरा भयो, अलिक स्टिप बाटो छ, हिँड्दा पनि डर लाग्ने। अनि यहीँबाट फेरि एक फन्का हुन्छ घुम्ने बिस्तारै। अनि गाइस यो बारी छ नि, यो सबै ट्र्याक्टरले लगाएको अरे हो। ट्र्याक्टर कसरी चढ्यो होला हेर्दा पनि डर लाग्ने ठाउँ छ यार, कस्तो स्टिप छ भने यो बारीहरू।
Split 6. Split pace, 18 minutes, 52 seconds per kilometer.
अहिले चाहिँ गाइस मौसम अलिक शीतल शीतल भएको छ है, पानी पर्ला पर्ला जस्तो भयो, यस राम्रो घाम गएको छ। अनि पहाड पनि दामी लाग्यो गाइस यार, यति ठ्याक्कै यति मात्रै टुक्रा छ क्या, ठ्याक्कै यसरी बसेको टाइपको सही रहेछ, हेर्दा चाहिँ सही लाग्छ आँखाले हेर्दा। अब यहाँबाट हामी चाहिँ फर्किन्छौँ है गाइस, ठ्याक्कै एक फन्का लाग्दो रहेछ त्यो भ्यू टावरबाट यसरी आउँदाखेरि। बाटो चाहिँ यस्तो छ ओह्रालो।
होइन त्यहाँ टिप्नु भन्नु त।
गाइस यहाँ चाहिँ गाउँघर फेरि आइपुग्यो है। यहाँ सानो मान्छेहरू यसरी बसेको छन्, टाली माटो घर बनाएर, आँपको बगैँचाहरू रहेछ। अनि यता चाहिँ बेसार हो क्या, बेसारको बोटहरू खेती गरेको रहेछ,
अब आँप पोहोर साल 25,000को बेच्यो, अब यसपालि सकिरहेको छ। लिची बेच्यो पोहोर साल।
लिची पनि रहेछ।
त्यो बागवानीमा देख्दैन त्यत्रो आँप?
ल लिची पाइसक्यो क्या हो?
हजुर,
लिची पाकिसक्यो क्या हो भने
पठाइदिनु न, म अहिले हालेर त्यसलाई आउँदैन क्या।
लिची अलि राम्रो पाकेको छैन जस्तो,
है, रातो रातो देखिरहेछ।
त्यसलाई थाहा हुँदैन।
अलि राम्रो नपाकेको जस्तो। हिजो खाएको अलि अलि राम्रो
नम्बर पठाइदिएको छु ल सामानवालाको।
अमिलो अमिलो छ।
अमिलो अमिलो।
ए यहाँ भाइ लिची पनि रहेछ नि, लिची पाक्यो भए खानुहुन्थ्यो यार, पाकेर हिँड्ने।
आरू छ, आरूको बोट
कफी हेर्नु न।
ल गाइज यो चाहिँ हामी यहाँ भित्र छिरेर कफीको बोट पनि हेऱ्यौँ है।
राखेको मैले
यहाँ कफीको बोट रहेछ। उहाँले पुरै बगैँचा गर्नुभएको रहेछ क्या हाम्रो यता गाउँले दाइले।
लाउने कता 7 नम्बरै
अनि यो लिची भयो, लिची पाक्यो भए खानुहुन्थ्यो भने हो, पाक्न अलि अमिलो अमिलो छ अरे, तर रातो देखिरहेछ।
कता कता
आँप बगैँचा गर्नुभएको रहेछ ठ्याक्कै पहाडको मुनितिर फेदीमै। ओहो केराको पनि पुरै बगैँचा रहेछ भाइ यार, गार्डनै रहेछ। दाइले गर्नुभयो क्या सबै?
मैले अलिक कान सुन्दैन, अलि नजिक आएर भन्नु न के भने, मेरो यो कान सुन्दैन अलि।
ए केराको पनि दाइले गर्नुभयो क्या भने?
मेरै हो यो सबै, यो केरा, यो आँपहरू, यो पर, यो उ त्यो पल्लो पल्लो बारी सबै मेरो, सबै फलफुल वाला रहेछ मेरो।
बागवानी नै बनाउनु भएको रहेछ,
कागती छ, अनि केरा, अनि आँप, अनि लिची, अनि यो अलिअलि कटहरहरू, अनि यस्तै हो। अब यो तेजपत्ताहरू, अनि रुद्राक्षे, यो ल्वाङको बोट,
बागवानी बनाउनु भएको रहेछ। त्यही त यहाँको बागवानी
अनि मरिचको बोट,
सबै गर्नुभएको रहेछ।
यस्तै खेती। अनि त उयो तल तल चाहिँ कुरिलो छ।
ए
त्यस्तै यस्तै मेरो चाहिँ फलफुल खेती हो।
फलफुल गर्नुभएको रहेछ।
मान्छेहरू किन्न आउँछ नि,
हजुर,
हुँदैन
किन्नै आउँछन् कि तलै बेच्नुहुन्छ?
यो आँप र आँप चाहिँ किन्नै आउँछ यहीँ मान्छे।
त्यही कटिङ चकाएको डब्बामा छ।
ए
अनि केरा पनि फागु पर्ने बेला र तपाईँको यो छठको बेला यहीँ आउँछ लिनलाई।
त्यो
अँ
अरू बेला चाहिँ हामीले नि अलिअलि लाल बजारमा लानुपर्छ,
भुइँमा छ क्या कुलरमुनि।
ए
नभए त त्यति ऊ छैन। हाम्रो यहाँ पिँडालु पनि लान्छ लालबन्दी बजार, कागती लान्छ।
त्यो 1.5 इन्च
ए धेरै धेरै त्यो त खेतीपाती पुरै गर्नुभएको रहेछ यार।
पुरै खेती खेती हो मेरो यो फलफुल खेती नै हो।
यहाँ त राम्रो पनि हुन्छ होला, यहाँ मौसम राम्रो छ यहाँ।
स्क्वायर कप तपाईँको त्यो पेन्टको त्यो कार्टुन
हजुर,
मौसम यहाँको राम्रो छ, यहाँ त राम्रो पनि फल्छ होला
छ नि,
राम्रो हुन्छ। यहाँको आँप
भन्नु खोजेको क्या।
पेन्टको त्यो प्राइमरको कार्टुन छ नि, त्यो
पोहोर साल मान्छेले त्यहीँ लालबन्दी मान्छेले लग्यो हो ट्र्याक्टर लिएर, यहाँको आँपभन्दा त्यहाँको धेरै मिठो आँप रहेछ।
अँ
यसपालो पनि मलाई दिनु, म सबै सबै लान्छु, एउटा नि कहीँ नबेच्नु तपाईँले भनेर चाहिँ अस्ति मात्रै आएर जानुभएको छ।
हो र? ए ए
अनि लिची पनि अब त्यो पोहोर साल पनि मैले लगेर देखाएको उहाँ, ल यस्तो खालको
अँ
गोलोबाट त्यो कार्टुन होइन,
लिची छ तपाईँहरू किन्न नकिन्ने भनेर व्यापारीलाई सोधेको, लिएर गयो मैले एक क्रेट।
हजुर हस् त, दाइसँग मिठो गफ गरियो है गाइज। अनि दाइबाट यहाँ ड्रागन फ्रुटको बिउ पनि लियो, ब्यागमा राखिएको छ है। घरमा चाहिँ त्यो रातो रङको ड्रागन फ्रुट छ क्या, सेतो रङको थिएन। त्यो चाहिँ मैले यो जोग्दै खोजिरहेको थिएँ भाइ, सेतो रङको ड्रागन फ्रुट चाहिँ हो त नि, सेतो रङको अलिक स्वादिलो हुन्छ क्या रातो रङको भन्दा।
हो।
बल्ल यहाँ के हो यो?
यो नि खतरा जडीबुटी हो नि त। यो
अँ यसको त्यो मैले अघि पनि भनेको थिएँ क्या, त्यो पात टिपेर फु गर्दा त्यो के अरे आउँछ नि, बेलुन के अरे बबल आउँछ नि।
डबल केरा त्यत्तिको हुँदो रहेछ,
अँ नि। तर भाइ यार गाउँघरको मान्छेले के जस्तो भेट्यो भने गफसफ गर्ने, खाजा खुवाउने होइन, पैसा चाहिँ नलिने यार। अब त्यही सहरमा चाहिँ बाल मतलब हुँदैन, के हो के हो जिन्दगी पनि अचम्म छ यार।
फरक। मैले भनेको ठाउँ यही हो क्या त, तपाईँलाई भनेको नि दाइ त्यहाँ जानुपर्छ भनेर भनेको थिएँ नि त।
यो हो त्यो घर त्यो।
म चाहिँ किन त्यो पाहाड फेरि म इन्सपायर भएको थिएँ क्या पहिले आउँदाखेरि, कस्तो दामी क्या यसो हेर्दै
ए होइन, त्यो त नगएर सिधै गयो भए गएको गएको हुन्थ्यो भाइ होइन, त्यो चढिन्थ्यो पनि होला।
चल्नु त गाह्रो पर्छ।
ल गाइस घुमेर हामी फेरि यहाँ आइपुगेछ है। उता छ भ्यू टावर चाहिँ यहाँ देखिरहेको है। अनि तलको बाटो झर्दो रहेछ हामी। अनि यसरी जान्छौँ हामी यतातिर फर्केर घरतिर। ल गाइस हामीले चाहिँ त्यहाँ भ्यू टावरलाई छोड्यो है। यो भ्यू टावर चाहिँ यहाँबाट अघिकै बाटो जोइन भएको छ हामी। यहाँबाट अघि आउँदा 1 घन्टा लागेको थियो भने अब जाँदा कति बेर लाग्छ। अनि अहिले चाहिँ गाइस ल लगभग 9:40 हुन लाग्यो। यत्रो धेरै हिँडेछ यार हामी, 2.5 घन्टै जति।
पानी माग्नु
हामीलाई 10:15 भयो, आधी घन्टा, 9:45मा। ल गाइज हामी चाहिँ ठ्याक्कै त्यो ग्राभल बाटो र पिच बाटो छुनलाई आधी घन्टा लाग्यो है। माथि टपबाट ढलान बाटो लास्टै थाकिसक्यो गाइज यार, खुट्टा पनि दुख्न थालिसक्यो। अब चाहिँ हामीले अहिलेसम्म लगभग 9.5 किलोमिटर हिँडिसकेको रहेछ क्या। अब 10 किलोमिटर पुग्छ होला तल जान्जेलसम्म, 10-11 कति पुग्छ हेरौँ। अनि यहाँ यस्तो बस्ने ठाउँ छ, एकछिन यहाँ रेस्ट गर्छौँ अनि निस्किन्छौँ। आजको हाइकिङ पनि रमाइलो भयो है गाइज, ठाउँ ठाउँ गाउँहरू घुमियो,
अनएक्सपेक्टेड भयो भने
अनएक्सपेक्टेड मान्छेहरूलाई भेटियो, गाउँले मान्छेहरू है, मिठो गफ गरियो एकछिन त्यहाँ पनि। जस सरदरमा आजको हाइकिङ राम्रै भयो है गाइज। गाइज हाम्रो अब हाइकिङको पनि एन्डिङ पोइन्ट आइपुग्न लाग्यो है। यहाँ घरहरू देखिन थालेको छन्। ठ्याक्कै यो तल फेरि भन्दो रहेछ है, माथि मान्छेले भनिरहेको थिएँ, जहाँ हामीले बाइक राखेको छौँ नि बिहान, त्यो ठाउँलाई फेरि भन्दो रहेछ। ठ्याक्कै त्यहाँ आइपुग्न लाग्यो फेरि।
उल्टो हिँड्नु कस्तो
हिँड्न सकिन्छ है गाह्रो हुँदो रहेछ। ल गाइस, तपाईँहरू पनि हाइकिङमा यसरी हिँड्ने गर्नुहोस् है, टाइम निकालेर यसो बिदाको दिन मिलाएर।
फिजिकलदेखि मेन्टल हेल्थ
सबै राम्रो हुन्छ, अलराउन्डर हुन्छ यसरी हिँड्यो भने। गाउँ परिवेश पनि थाहा हुन्छ, घुमिन्छ, शरीरलाई त त्यसै फाइदा भइहाल्यो। यस आजका हाइकिङ सरदरमा राम्रै भएको छ हाम्रो।
10 out of 10।
10 किलोमिटरभन्दा बढी नै हिँड्यौँ। अनि अहिले लगभग 10:30 पनि बजिसक्यो होला।
6:15मा हिँडेको होइन।
10:33 हिँडेको, 472 मिटर एलिभेसन गेन गरेछ हामीले। यस्तो छ है गाइस आजको रिजल्ट हाम्रो हाइकिङको है। ल अनि अर्कोचोटिलाई पनि फेरि हामीले प्लानिङ गरिरहेछौँ कुनै नयाँ ठाउँ हाइकिङ जाने भनेर। अर्कोचोटिको ठाउँ चाहिँ कहाँ हुन्छ हेरौँ। ठ्याक्कै आइपुग्यो ल, पिच पनि भेटियो।
दाइ विकास दाइ हुँदै जाने के गर्नु?